अनिल त लास्ट बोका भयो यार, जहिले नयाँ नयाँ केटीहरू लिएर हिँड्छ यार।
अँ के अस्ति एउटा केटीसँग हिँडेको थियो, हिजो अर्की केटीसँग हिँडेको थियो, के भएको यार त्यसलाई?
सोल्टीलाई कुरकुरे पैसा चढ्यो होइन।
ऊ आयो फेरि।
ल है त बेबी, म पुगेँ के, अहिले कल गर्छु है त। ओ के छ केटा हो?
ठिक छ यार।
सब ठिक छ नि तरू?
एकदम यार।
यहाँ केटी हेर्न, अस्ति एउटा केटीसँग बोलेको त्यो सेट भइसक्यो के, फेरि हिजो अर्को केटी पनि सेट भइसक्यो के।
आयो बोका। सुरु भयो अब यसको।
लाइफ त सेट छ यार केटा यार।
उठाइए ना,
फेरि अर्को केटीको कल आयो यार।
उठाइए ना।
कस्तो नपर्ने कुराहरू के त्यो ठाउँमा। हेलो
कहाँ मरेछ त छोरा, त्यसलाई फोन हान्नु पर्ने थियो। भोलि दसैँ छ, यसो बोका सोकाको इन्तजाम गर्नु पर्यो भनेको कहाँ मऱ्यो?
यस्तो जिन्दगी बोका मन तिमी जाने भयो। बुढोले फोन हान्यो होला यी।
ए गदा, कहाँ छस्?
अँ बा,
एउटा बोका खोजेर आइज त छिटो।
बोका चाहियो भने छ त। अँ बा, तगडा बोका पाइयो।
केटा हो, टिकटक गराउँ न त यार, यो साउन्डमा गरौँ न।
बा, बोका भने खसी पो रहेछ।
त खान पर्यो, यहाँ मैले चक्कु सक्कु रेडी पारेर राखेको छु, खान त पर्यो नि। ल फोन राख, आज खसी भए पनि खाइन्छ दर।
ल बा।
No, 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 no.
के? नाइ
ए
ए बुढा,
भन के भयो?
ससुराली जाउँ न भनेको क्या, कस्तो माइतीलाई देख्नु मन लाग्छ। माइतीबाट नि फोन आएर भनिरहेको थिएँ ज्वाइँलाई लिएर आऊ भनेर। जाऊँ न बुढा।
ए जान्न म तेरो माइत साइत छैन मेरो ससुराली। अस्ति नै गएको, मिठो खाना दिएनन्, खालि के के नाना छोरी भन्छन्, छोरीलाई मोटाउन हालेनौ रे, खाना दिएनौ रे। किन जाने म? जान्न माइत साइत, तेरो माइतमा त आफै जा। अरू अरूको ससुरालीमा के के खान पाइन्छ, जान्न म। भित्र गएर बस।
जहिले यस्तै गर्छ तिमीले बुढा।
के गर्ने होला, घरमा पैसा पनि सकिन लाग्यो, के गर्ने होला? ए पर्सिबाट त दसैँ भइछ न, ससुराली जान पर्ला क्या हो, देला नै ससुराबाले। दसैँको बेला त अरू बेला त नदिने कन्जुसले, देला नि अहिले त जान पर्यो। ए बुढी, बुढी।
हजुर बुढा भन।
जान मन ला होला,
ससुराली जाऊँ पो भन्छन् त बाउलाई।
हिँड्दाम सपिङ गर,
सपिङ गरेर हुन्छ त नि, हुन्छ जाऊँ।
नयाँ नयाँ साडी लगाउनु मन लाग्यो होला तँलाई, जाम अब।
ल ल बुढा म निस्केँ।
साडीको पैसा मैले उठाउँछु नि त ससुराली गएर। ल ससुरामा आइयो, अब यसो टिको टालो गरौँ भनेर आएको। ल भइहाल्यो, धन्यवाद। यहीको लागि आएको भयो। अब एकैछिनमा हेरेर निस्किनु पऱ्यो। बुढाले कति दिएछ, पक्कै नै 500 होला त दिएकै होला। पैसा दर दिएन तेरो 5। छोरीको राम्रोसँग हेरचाह गर्नु र ससुराली आइराख्नु होला। धन्यवाद ज्वाइँ साहब। गयो त्यसको साडीमा ससुरालीमा। ए बाबु, बाबु टिकटक, ए बुढेसकाल लाग्यो, टिकटक होइन टिका लाउने जाति छ अरे आज, दसैँ ससैँ आइज आइज, अब टिका लाउन पर्यो नि त, आइज अब टिका सिका लगाम। ए बाबु डाम्ना, ए डाम्ना,
ए म आएँ।
ल छम्माहरू धेरै गरायो तिमीले बाबु, छम्माहरू गराएर एक दुईवटा छम्मा मलाई पनि दे, आफ्नो ऊबाट बचाएर मम्मीबाट। यसो हामी पनि घुम्न जानु। अनि त्यो पब्जी हो कि सब्जीमा किल पनि टन्नै हाने, खाएको खाइ गरे किल, खाएको खाइ गरे किल, खाएको खाइ गरे किल, खाएको खाइ गरे, कहिल्यै नमरे।
100 किल हानेपछि नि अझै माथि जा, अनि अझै माथि जा। अनि त्यो टिकटक कि टिकटक भन्ने जसमा कि लाइक र अनि त्यसपछि के भन्छ त्यो फलोवर पनि पाएको पाइ गरेर चाहिँ पाएको पाइ गरेँ। अरू त के भन्नु छ र, कपाल पनि अझै लामो बनाएँ होइन, के भन्नु छ र, यही हो। आइफोन साइफोन किने, दक्षिणा त लिने चाहिँ होला होइन बाबुले। यो पब्जी धेरै नखेले, यता हेर त, यता यता डाम्न ए
आज त चिकन डिनर खाने, दसैँको दिन हो आज। चिकन डिनर नखाए त अझै खुसी लाग्ने।
खेले, यता हेर त, यता यता डाम्न ए, त्यो पब्जी नखेले, यता हेर यता, फेरि मान्दैन, यता हेर
ए ए नि यहाँ क्लास चलिरहेछ, हेरिरहेको छु मैले।
ल ल पढ पढ, फोनमा पढ, राम्रोसित पढिराख यस्तै गरी।
क्लास चलिरहेछ त्यही भएर।
त्यो कोरियन ड्रामा हो कि सोरियन ड्रामा फेरि नहेरे नि,
5 minutes later.
पढ है बाबु, गुड गुड। दसैँको दिन शुद्ध सुख पाएन, इक्जाम आयो के गर्छौ, दसैँपछि इक्जाम रहेछ पढ यसरी। अब स्याबास, अब यस्तै गरी पढ,
Seriously.
अझै लामो लामो कपाल पाले, लामो लामो गराए, घरमा छोरीको कमी थियो अब पुरा गरिदिने भइस् के अरे। त्यो चलाइस् त्यो चलाएपछि त ठ्याक्कै छोरी, फेरि त्यही आमाले किचकिच गर्छिन् मसित, छोरी चाहियो छोरी चाहियो भनेर।
के भन्यौ रे तिमीले?
केही होइन केही।
त्यहाँ त मलाई छोरी चाहिन्छ नि भनिदिएको छु।
दसैँ आउन लाग्छ, यसपालि पनि पोहोरको जस्तै दह्रो कमाइ गर्नु पऱ्यो। यसपालि त डबल कमाइ गर्नु पऱ्यो। फेरि सबैको छोराहरू अस्ट्रेलिया अमेरिका छन्, यसपालि दह्रो माग्न पाउँछ। पोहोरको त जम्मा त्यति भएको थियो 20,000, यसपालि 50,000 गराउनु त पर्छ।
हजुर नमस्ते सबैजनालाई, म हजुरकै गाउँघरको समाचार भन्ने मान्छे बटिङ ट्याङ। आजको हाल ताजा ताजा खबर छ कि कोरोनाको कारणले गरेर नेपालभरि लकडाउन भएको छ। जहाँ हुनुहुन्छ त्यहीँ बसेर आफ्नो टिका टालो गर्नु होला। मैले त गरेँ समाचारमा बसेर, अब हजुरहरूले नि गर्नु होला। जो जसले सोच्नुभयो थियो यसपालि धेरै धेरै कमाउँछु भनेर, त्यसले पट्याङ ट्याङ छिस भयो त्यसको जिन्दगी। यसपालिको समय यही हो हाम्रो विस्तारमा समय। जय नेपाल।
आऊ यसपालि त कतिजना पाइएन, अब घर